बाबा रे बाबा, कोरियामा चाहिँ ठ्याक्कै यस्तो खाने जग पनि राखिदिएको हुन्छ होइन। साथीहरू मैले चाहिँ अब खाएँ गलेर होइन। म कोरियाको यो ख्याङसान भन्ने यो ठाउँमा जाँदैछु। सम्पूर्ण साथीलाई नमस्कार। आज चाहिँ म दक्षिण कोरियाको ख्याङसान भन्ने अथवा ख्याङ भन्ने नाम गरेको चाहिँ पहाडमा जाँदैछु। यो पहाड चाहिँ माथि अल्गा छन्, तपाईँलाई म कृपया सुरुमा देखाउँछु है त। हेर्नुहोस् साथीहरू, यो ख्याङसान भनेको चाहिँ यो माथिको पहाड हो, एकदमै माथि उच्च भागमा छ भने यतानिर अरू पहाड पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। अति नै सुन्दर र अति नै प्रकृतिले भरिभराउपूर्ण यो ठाउँमा आउँदा एकदमै आज म साथीहरू एक्साइटेड भएको छु भने मेरो पछाडि चाहिँ पर्याप्त मात्रामा कोरियन नागरिकहरू पनि हुनुहुन्छ। तपाईँहरूले यो मेरो हङकुला भ्लगमा चाहिँ सम्पूर्ण कोरियाका ठाउँहरू यसरी नै देख्दै जानुहुनेछ। तपाईँहरूको माया, सपोर्ट र सबै कुराको आवश्यकता छ। त्यसै गरी यस पहाडदेखि देखिने सुन्दर दृश्यहरू तपाईँहरूलाई म सम्पूर्ण भिडियो चाहिँ यसै मेरो भ्लग मार्फत चाहिँ देखाउन चाहन्छु। अब मेरो यात्रा सुरु हुँदैछ। यात्रा सुरु गर्दै गर्दाखेरि विशेष यात्रामा चाहिँ म एक्लै नै छु, निक्लिएको छु। प्रायः म यस्तो शनिबार आइतबार छुट्टी हुँदा चाहिँ म घुम्न निक्लिने गर्छु। विशेष गरी यहाँ अत्यन्तै सुन्दर फुल फुलेको रहेछ। मलाई चाहिँ एकदमै मन पर्यो साथीहरू। यसरी मजाले फुलेको रहेछ भने यहाँनिर अब यो ख्याङको यो पार्कको घुम्ने ठाउँहरू चाहिँ यहाँ सम्पूर्ण भिडियोहरू चाहिँ देखाइएको छ। यहाँभित्र चाहिँ देखि चाहिँ यसरी जान सकिन्छ। यो चाहिँ एउटा भनौँ न पोस्ट रहेछ, एउटा म्याप रहेछ। म्यापमा यसरी जान सकिन्छ। यसरी सुन्दर सुन्दर फुलहरू देख्न सकिन्छ भने यतातिर यस ठाउँबाट चाहिँ म अब यात्रामा अगाडि बढिसकेको छु। विशेष गरी आज म यहाँ चाहिँ फोटो खिच्ने जमर्कोले आएको छु र यहाँ कोरियाको पहाडहरू चाहिँ म धेरै डुल्न चाहिँ घुम्न चाहिँ घुमिसकेको छु भनेदेखि साथीहरू, र पनि यो ठाउँ चाहिँ मेरो बिल्कुलै पहिलोपटक हो। यहाँनिर विभिन्न रमाइलो पार्क, घुम्ने पार्कहरू, घुम्ने ठाउँहरू पनि बनाइदिएको रहेछ। म यतैबाट छिर्दै छिर्दै अगाडि बढ्दैछु। यतानिर कस्तो रहेछ है त मित्रहरू, हेर्नु होला। यहाँ चाहिँ कुनै पनि शुल्कहरू तिरिराख्नुपर्ने अवस्था चाहिँ छैन। यो यहाँ चाहिँ फ्रीमा त्यतिकै घुम्न पाइने रमाइलो ठाउँहरू एकदमै देख्न, डुल्न, घुम्न पाइन्छ। यहाँ बिस्तारै बिस्तारै अब यो गुलाबको फुलहरू फुलेर एकदमै राम्रो हुने रहेछ भनेदेखि अब यहाँनिर कोरियन नागरिकहरू चाहिँ खाँदै बस्दै रमाइलो गर्दै गरिरहेका छन्। ल, रमाइलो दृश्य तपाईँहरूलाई म कैद गरेर देखाएँ साथीहरू, यस्तो रहेछ। गलेँ म त जाँदा जाँदै गलेँ। यो ठाउँ चाहिँ यस्तो छ, हेर्नु होला, एकदमै गलेर अहिले चाहिँ हैरान भइरहेको अवस्था। अनि पछाडि हाम्रा यहीँका नागरिक आउँदैछन्। यहाँ माथितिर पनि टक्क हिँड्ने बाटो रहेछ होइन, एकदमै रमाइलो। समय मौकामा मिलाएर यस्तो हरियो परियोमा घुम्नु डुल्नु चाहिँ एकदमै खुसी रमाइलो। यहाँ धेरै धेरै उमेर पुगेका यहाँका नागरिकहरू पनि चढिरहेछन्, हिँडिरहेछन्। विशेष गरी अब यात्राकै क्रममा छौँ। मेरो चाहिँ अब विभिन्न अवतारमा तपाईँहरूले देख्नुहुन्छ, कुनै बेला के गरिरहेको, कुनै बेला के गरिरहेको, र पनि यस खुसी चाहिँ हुनु सिक्नुपर्छ र खुसी हुनु पनि पर्छ। उकालो जाने बाटो त यता त होइन क्या हो। म चाहिँ खासमा पहाडतिर जानु खोजेको, कतातिर गइँदैछ हो। कहाँ हो? यता माथि जस्तो छ। अब म यहाँदेखि चाहिँ उकालो लाग्नु पर्ला यार, यता तल तल गइयो त फेरि। तर जानु चाहिँ यो पक्कै पनि यतै जान्छ होला होइन त, कि कता जान्छ हो मित्रहरू, केही थाहा छैन यार। फेरि यस्तो तरिकाले अब गएर चाहिँ ठिकै छ, यतैतिर जाउँ, यताबाट परबाट बाटो मिल्छ। ए त्यहीँबाट पनि यस्तो ओह्रालो झर्ने बाटो रहेछ। तलतिर चाहिँ नजाउँ होइन, म जानु खोज्दैछु माथि पहाडतिर, बा फेरि फर्किने बाटोतिर जाने हो कि भन्ने शङ्का, डर, त्रास हुन्छ नि, त्यस्तो कुराहरू चाहिँ हुँदो रहेछ। अब हेरौँ यहाँ परतिरदेखि अलिक उकालो छ जस्तो छ, टक्क मजाले गइन्छ। अनि यहाँ एकदमै सुन्दर दृश्य ल हेर्नु होला होइन। जिन्दगीमा धेरै खुसी रमाइलो हरेक कुराहरू पाइयो होला, गुमाइयो होला, अवसरहरू छोडियो होला। मान्छेलाई हुन त अब कहाँदेखि कहाँ पुऱ्याउँछ होइन, भोलिको जिन्दगी कसैलाई केही पनि थाहा हुँदैन नि त। त्यसै कारणले गर्दाखेरि जे जस्तो जहाँ जसरी भए पनि खुसी हुन सिक्नु पर्यो, खुसी हुनु सिक्नु पर्यो, त्यति हो मेरो भनाइ चाहिँ मित्रहरू। अब उकालो चट्ट तरिकाले लाग्ने हो, यस्तो छ होइन। यता मुनि रहेछ ओह्रालो जाने बाटो चाहिँ, म चाहिँ ओह्रालो जानु खोजेको होइन कि, अब म यहाँदेखि चाहिँ उकालो जानु खोजेको, तर त्यही बाटो पो घुमेला जस्तो छ यार मित्रहरू, होला जस्तो छ यार, त्यही बाटो घुम्यो नि त, त्यहीँदेखि माथि चाहिँ रहेछ नि त नि। फेरि हेर्नु त हावा फकट्याएको तालमा फेरि त्यही बाटो घुम्नु पऱ्यो क्या, तर ठिकै छ। यता पनि यो यस्तो हरियो जङ्गलहरू पनि यस्तो मजाले घुमियो नि त होइन, घुमियो। यताबाट पनि रहेछ बाटो त रहनु त, ठिक छ। अब हेरौँ, स्याङसान भनेर लेखेको छ यहाँ, यस्तो उकालो बाटो यस्तरी अगाडि चढिँदैछ मित्रहरू। स्याङसाङ छङसाङ यतै रहेछ, यहाँबाट पनि जाने रहेछ। म यताबाट जानु पर्यो किनभने अब यताबाट चाहिँ अलिक परै पुगेला जस्तो लाग्यो। यहाँबाट जाँदाखेरि चाहिँ अलिक छिटो म पुग्छु जस्तो लाग्यो मलाई, किनकि त्यो डाँडामै पुग्नु छ मित्रहरू। यस्तो जङ्गलतिर हेर्नु त अब अरू अरू यहाँनिर ठ्याक्कै यस्तो थुम्का रहेछ, ढुङ्गा सुङ्गा। हाम्रो नेपालमा पनि ठ्याक्कै यस्तो पाइन्छ नि त होइन, ढुङ्गा सुङ्गा राखेर देउराली होइन, देउराली त्यस्तो कुराहरू केही भन्छ नि त होइन। बिच बिचमा ढुङ्गाहरू थुपारेर राखेको रहेछ। अब म फेरि होला मेरो लगभग लगभग होला यो पछाडिको झोला 7 देखि 8 केजी जम्मा जम्मी यतिको बोकेर चाहिँ उकालो चढ्दैछु। पहाड चढिरहँदाखेरि चाहिँ यो जाने उकालो जङ्गलमा चाहिँ विशेष गरी आज मैले ठ्याक्कै पानीको मूल देखेँ साथीहरू। पानीको यो मूलमा चाहिँ म अब पानी खानेछु। यो मूल चाहिँ यस्तो छ साथीहरू, यहाँनिर ठ्याक्कै यस्तो खाने पानी ठ्याक्कै हेर्नु त, यो एउटा जग पनि राखिदिएको छ भनेदेखि ठ्याक्क पानी यस्तो छ। म यहाँको पानी खाँदैछु। अब धेरै हामीले चाहिँ होइन मूल उम्रेको पानी चाहिँ खान नपाएको मैले चाहिँ धेरै वर्ष भएको थियो। विशेष गरी आज चाहिँ म यो पानी चाहिँ खाँदैछु है साथीहरू। ठ्याक्कै कोरियनमा, यो कोरियामा चाहिँ ठ्याक्कै यस्तो खाने जग पनि राखिदिएको हुन्छ होइन। ठ्याक्कै यहाँ खाने उगाउने, ठ्याक्कै यसरी थाप्ने, अब खाने कतिको मिठो हुँदो रहेछ त साथीहरू हेर्नुहोस् है त। म तपाईँहरूलाई यसको टेस्ट बताउँछु। यो चाहिँ ठुलो एउटा पहाड हो, पहाडको बिचमा चाहिँ पानी उम्रेको रहेछ होइन। खाएँ त साथीहरू, ल खाएँ मैले। धेरै नै मिठो, धेरै मिठो मूलको पानी। धेरै पछाडि, वर्षौँ वर्ष पछाडि खानु पाएँ, धेरै धेरै खुसी लाग्यो साथीहरू। मेरो यात्रा मैले अगाडि बढाउँदैछु। कति तल तल त अब कोरियन नागरिकहरू पनि थियो होइन, अहिले चाहिँ म बिचमा यहाँनिर एक्लै भएको छु। म चाहिँ यस्तो उकालो हेर्नु त, यो चाहिँ मृगै लडी मर्ने उकालो जस्तो भिरगुले उकालोमा चाहिँ म उकालो गइरहेको छु। यो माथिको पहाडको टुप्पामा पुगेर चाहिँ अवलोकन गरौँ अथवा भ्रमण गरौँ, बिदाको समय चाहिँ सदुपयोग गरौँ भनेर म अगाडि बढिरहेको छु। तर यहाँ चाहिँ अत्याधिक यस्तो छ, यस्तो जङ्गलै जङ्गल, यस्तो हाम्रो ठ्याक्कै नेपालकै बेला बेला त याद दिइरहेछ, सम्झनाहरू दिलाइरहेको छ होइन। यस्तो जङ्गलमा म उकालो चढ्ने क्रम जारी छ। विशेष गरी माथि हाम्रा अरू नागरिकहरू फर्किँदै हुनुहुन्छ भनेदेखि यस्तो छ। यहाँ चाहिँ प्रशस्त मात्रामा यो यहाँनिर हाम्रो नेपालसँग मिल्ने बोट बिरुवा भनेको त्यही सल्लाह मात्र, अरू चाहिँ मैले खासै खासै मिल्ने देखिनँ साथीभाइहरू। बाबा रे बाबा, उकालो त साथीहरू धेरै नै रहेछ। यो उकालोले चाहिँ आज मेरो ठिक्क राम्रो एक्सर्साइज हुने भयो। तपाईँहरू पनि यदि कोरियामा हुनुहुन्छ भनेदेखि कोठामा मात्र गुम्सेर बस्ने होइन कि मित्रहरू, यसरी बेला बेला बिदा हुँदाखेरि पहाडतिर, पार्क, पहाड यस्तो ठाउँतिर डुल्नुभयो घुम्नुभयो भने चाहिँ धेरै नै मनमा धेरै कुराहरू नखेल्ने, अत्याधिक राम्रो पोजिटिभ एनर्जीहरू चाहिँ आउँदो रहेछ। यस्तो हरियो जङ्गल, यस्तो पहाड, यस्ता ठाउँहरू चाहिँ हुन त आफ्नो रुचि हुन्छ। मलाई चाहिँ यस्तो वन जङ्गल, हरियो डाँडा पाखा चाहिँ म नेपालमा हुँदा पनि धेरै डुल्ने घुम्ने गरेको। यहाँ कोरिया आएपछि पनि अब के हो, धेरै के त किरा परेछ त यार। ल यस्तो उकालो छ, यस्तो उकालोमा म जाँदैछु। मेरो टाउकोमा यहाँनिर झुसले पस्यो, किरा कहाँ माथिबाट झरेर बिस्तारै म जाँदैछु। साथीहरू, पारीको दृश्यहरू यस्तो देखिन्छ। यहाँ चाहिँ म सल्लाह घारी मात्र, सल्लाह सल्लाहमा मात्र आइपुगेको छु। मलाई चाहिँ धेरै नै गर्मी भइराखेको छ है त मित्रहरू। यताको दृश्यहरू हेर्नु होला, यस्तो छ। पछाडि पनि साथीहरू आउँदै हुनुहुँदो रहेछ है त मित्रहरू। साथीहरू, उकालो चाहिँ धेरै रहेछ, धेरै टाढा। आमामामा, म त गलेँ त नि पुरा। यो उकालो तलबाट हेर्दा चाहिँ एकदमै नजिक जस्तो, तर धेरै उकालो रहेछ। म धेरै हिँडिसकेँ। ठाउँहरू पनि एकदमै हाम्रो नेपालकै जस्तो ठाउँहरू। ठ्याक्कै यो पहाड चढ्दाखेरि चाहिँ त्यस्तो अनुभव भयो। तपाईँहरूले विश्वास लाग्दैन भने म अगाडिको चाहिँ उकालो के उकालोहरू तपाईँलाई म देखाउँछु, हेर्नु होला। उकालो यो डाँडामा पुग्न टाइम लाग्ला लाग्ला जस्तो छ, टाइम त लागिहाल्छ। अब त्यो डाँडा चाहिँ आइसक्यो होइन। यसरी म चाहिँ गलेर गलेर जाँदैछु। मेरो फेरि यो लोड पनि भारी पनि 7-8 केजी छ क्या लगभग सबै गरेर। त्यही भएर अलिक हल्का लुगा लगाएर आएको, हाफ प्यान्ट र सर्टमा मात्र, यही पनि भारी हुन थालिसक्यो, तर बानी नभएर हो। तर मलाई चाहिँ यस्तो क्या, यो पहिल्यैदेखि डुल्ने घुम्ने, यस्तो जङ्गलतिर घुम्ने, पहाडतिर डुल्ने घुम्ने हो। तर कतिपय अब कोरियामा साथीहरू चाहिँ रुममै खाँदै बस्ने, रक्सी सक्सी खाँदै बस्ने, सुत्ने त्यस्तो कार्यक्रम हुन्छ। तर यसरी तपाईँहरू डुल्नु घुम्नु आउनुभयो भने चाहिँ धेरै नै राम्रो हुनेछ, रमाइलो हुनेछ र मुड फ्रेस हुनेछ। ल हेर्नुहोस् उकालो, आमा आमा आमा, यो त यो फिदिमबाट नि, पाँच थरको फिदिमबाट कतानिर भने ठ्याक्कै यो तेह्रथुम जाँदाखेरि यो एक ठाउँ आउँछ क्या उकालो, सिमरायोको उकालो भन्ने, सेम लु त्यस्तै। न पानी पाइन्छ न के पाइन्छ, तर यहाँ चाहिँ तल एक ठाउँ चाहिँ पानी चाहिँ थियो। त्यो ठाउँमा चाहिँ म पनि पहिला तेह्रथुम जाँदाखेरि हिँडेर जाँदाखेरि हिँडेको छु। यस्तो चाहिँ रकै रक हिँड्ने बाटो हेर्नु होला, बिस्तारै बिस्तारै, तर पाइला चाहिँ मैले अगाडि बढाइरहेको छु। यहाँ चाहिँ अहिले चाहिँ सल्लाहको रुख मात्र आउँदैछ। फेरि यहाँ क्यामेरा पनि जोगाएर हिँड्नु पर्यो, गाह्रो छ साथीभाइहरू, के गर्नु, स्ट्रगल गरिराखेको छु है मित्रहरू। यता कोरियाको यहाँबाट अलिअलि सहरहरू चाहिँ देखिँदो रहेछ पारी, हेर्नु होला। यस्तै छ जङ्गलै जङ्गल। कति ल कति बजारकै मात्रै भिडियो बनाउनु साथीहरू। आज चाहिँ मैले त्यही भएर पहाडको दृश्य, तलको यो कोरियाको ठुलो सहर, यता पनि ठुलो सहर यस्तो छ। म अगाडि बढ्दैछु, मेरो पछाडि आउने मान्छेहरूले पनि मलाई जितिसके। अनि गर्मी एकदमै गर्मी पनि फेरि बढ्न थाल्यो। जाँदैछु, हिँड्ने क्रम जारी छ। अब तपाईँलाई म बिचबिचमा भिडियो बनाउँदै राख्दै बनाउँदै राख्दै गर्छु, किनकि यो पहाड त अब निकै अल्गो छ नि त, सबै बनाउँदाखेरि फेरि यहाँ त 10 एपिसोड जस्तो होला जस्तो भयो। त्यही भएर बिचबिचको ठाउँ ठाउँको राम्रो राम्रो दृश्यहरू देखाउँदै जानेछु। तर जस रमाइलो चाहिँ रमाइलो हुँदो रहेछ यसरी डुल्दै घुम्दै एक्लै भए पनि। मेन कुरो त अब एउटा कुरा हामीसँग हुनु पऱ्यो, कन्फिडेन्स चाहिँ हुनु पऱ्यो। अब बोल्न बोलाउन सकिन्छ, त्यति साह्रो भाषा नआए तापनि बोलाउन सकिन्छ मित्रहरू। यस्तै छ, बिस्तारै चढ्ने क्रम जारी छ, बिस्तारै बिस्तारै गइँदैछ। घाम त्यस्तै लागेको छ फेरि। उफ, रमाइलो छ जिन्दगी। ल अगाडिको दृश्य यस्तो हेर्नु होला। यस्तो छ है मित्रहरू, यस्तो उकालो चढ्दैछु। यस्तो मिठो हावा चल्यो साथीहरू, यस्तो मिठो हावा चल्यो। यो हावाले चाहिँ यस्तो शीतल मलाई प्रदान गर्यो। आमामामामामा, जिन्दगीमा म यस्तो ठाउँमा पुगेको जस्तो मलाई अनुभूति भयो कि अहिले आउँदाखेरि। तर तलबाट हिँड्दै आउँदा चाहिँ मलाई निकै गाह्रो भइरहेको थियो उकालो भने। अब चाहिँ यहाँ आइपुग्दा चाहिँ मिठो हावा सरर चल्दा चाहिँ म अर्कै संसारमा छु। यो जस्तो मैले सुख अनुभूति कहिले पनि गर्न पाएको थिइनँ र अहिले मैले जुन चाहिँ गरिरहेको छु र भोलि आउने दिनहरूमा पनि गर्नेछु या गर्ने छुइनँ त्यो मलाई थाहा छैन। तर म यस्तै नयाँ नयाँ ठाउँ, नयाँ नयाँ ठाउँ, नयाँ नयाँ प्रकृतिले दिएको ठाउँ, नयाँ नयाँ वातावरण, नयाँ नयाँ यस्तै हरियाली जङ्गलहरूमा घुमेर तपाईँहरूलाई म भिडियो चाहिँ देखाइ नै रहनेछु। र कोरियाको चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ म यस्ता रमाइला रमाइला भिडियो, रमाइला रमाइला भिडियो घुम्ने ठाउँहरू चाहिँ म तपाईँहरूलाई देखाउने छु मित्रहरू। धेरै नै सुन्दर र मनमोहक दृश्य त पहाडतिर चाहिँ गएर डुल्न घुम्न सक्नुहुन्छ। एकदमै मन प्रफुल्ल भएर प्रफुल्ल पार्दो रहेछ। जिन्दगीमा खुसी हुनु सिक्नुपर्छ। जिन्दगीमा हामीले जहिले पनि जिन्दगी भनेको के हो, कसरी जिउने भनेको आफूमा डिपेन्ड गर्छ। त्यही भएर चाहिँ साथीहरू स्वस्थ रहौँ, मस्त रहौँ, खुसी तरिकाले बाँचौँ। यही कुरा तपाईँहरूलाई मैले भने। कोठामा बसेर अनेक कुराहरू सोचेर जिन्दगी चल्दैन। कोरियामा कतिपय विदेशीहरू चाहिँ घटना हुने कारण पनि त्यही छ। कोठामा गुम्सिने, सोजु मेक्चु खाने भनेको चाहिँ यहाँको जाँडक्सीको नाम हो। हो त्यस्तो खाएर चाहिँ डिप्रेस्ड हुनुभन्दा चाहिँ यसरी हरियाली ठाउँहरूमा डुल्नु घुम्नु चाहिँ एकदमै रमाइलो हुन्छ। अब म चाहिँ लगभग लगभग पुग्न पुग्न आँटेँ है साथीहरू। फाइनली साथीहरू ठ्याक्कै म चाहिँ आइपुगेको छु। यो जुन चाहिँ तपाईँहरूलाई मैले देखाएको थिएँ नि मुनिबाट डाँडा, यही डाँडा हो। ठ्याक्कसँगले आइपुग्यो। यो पहाड तलबाट देखेको जुन चाहिँ पहाडको कुरा गरिरहेको थिएँ त्यो पहाड चाहिँ ठ्याक्कै यहाँ आइपुग्यो होइन। अब म यहाँ चाहिँ एकछिन बस्नेछु र आराम गर्नेछु है त मित्रहरू। यस्तो रहेछ, कति धेरै रहेछ मान्छे यार। ल एकदमै रमाइलो। तलबाट देखेको टावर चाहिँ यही हो, तलबाट देखिएको भने यतानिर कोरियाका विभिन्न सहरहरू वरिपरि देख्न सकिने रहेछ। यहाँनिर टक्क यहाँबाट हेर्नु होला, यस्तो छ, एकदमै रमाइलो। यहाँ मजाले फुलहरू फुलेको रहेछ। यो फुलको चाहिँ म फोटो निकाल्नु पर्ने हुन्छ। ठट्ट एक राउन्ड घुमाउँ। यस्तो छ साथीहरू, यताको दृश्यहरू पनि मैले तपाईँहरूलाई देखाएँ है त मित्रहरू। ल तल हेर्नु ल, यस्तो छ रमाइलो। दुर्बिनहरू सुर्बिनहरू पनि राखिदिएको रहेछ, घुम्ने डुल्ने ठाउँहरू। एकदमै अर्को पहाड। यसको टपमा आएको छु भने यहाँ चाहिँ यस्तो ठाउँ रहेको छ। यता वरिपरि सम्पूर्ण कोरियन नागरिकहरू हुनुहुन्छ भनेदेखि साथसाथै उहाँहरूको साथमा म पनि छु। यहाँको सम्पूर्ण भिडियो तपाईँहरूलाई मैले यो भिडियो मार्फत देखाएँ। यता चाहिँ यो टावर देख्न सक्नुहुन्छ भनेदेखि यतानिर चाहिँ कोरियन नागरिक सँगसँगै म पनि एकदमै रमाइलो तरिकाले उकालो चढिसकेर थकान मेट्दै आफ्नो खुसीलाई सँगसँगै उहाँहरू सँगसँगै बाँड्न खोज्दैछु। यताको पहाडहरू चाहिँ यस्तो देखिएको छ मित्रहरू, यस्तो हेर्नुहोला, निकै नै रमाइलो दृश्य। साथीहरू तपाईँहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। र तलको यताको दृश्य पहाडी एरियाहरू चाहिँ अथवा पहाडहरू चाहिँ म तपाईँहरूलाई देखाउँछु है त मित्रहरू। एकदमै रमाइलो रमाइलो पहाडहरू छन्, यस्तो छ यहाँका नागरिकहरू। ल साथीहरू, म चाहिँ अब यो पहाड डुल्ने घुमेँ होइन, घुमेर फर्किने क्रममा चाहिँ अब भोक लाग्ला जस्तो भयो, त्यही भएर म चाहिँ अब यहाँनिर खाजा खाँदैछु। खाजा चाहिँ मैले तलबाट किनेर लिएर आएको थिएँ, सियु भन्छ यहाँनिर चाहिँ, त्यहाँबाट लिएर आएको थिएँ। त्यसमा छ मसँग बिस्कुट छ भनेदेखि विशेष गरी बिस्कुट त्यहाँदेखि हेरौँ है त साथीहरू के के छ अरू। अनि यो जुस छ, जुस चाहिँ मैले खाने जमर्को गरिरहेको छु भने मेरो क्यामेरा चाहिँ मैले यतातिर यहाँ राखेँ, किनकि अब यो चाहिँ जताततै राख्नु नहुने कारणले गर्दाखेरि चाहिँ यस सुरक्षित ठाउँमा राखेको। अब खाजा खान्छु, यस्तै छ। अब साथीहरू डुलाइ घुमाइ यस ओह कमिला पाउँछ क्या हो, एकैछिनमा कमिला आउँदो रहेछ हौ। लु साथीहरू मैले चाहिँ अब खाएँ गलेर होइन। यस्तो तिर्खा लागेको रहेछ, आमामामा हेत्तेरिका, बहुत तिर्खा लागेको थियो साथीहरू। मैले चाहिँ खाँदैछु यसरी बसेर टक्कसँगले। यस्तो आनन्द भयो, साह्रै आनन्द। यस्तो पहाड जङ्गल घुम्न चाहिँ होइन, डाँडा काँडा घुम्न पसिना पनि निक्ल्यो, तर यहाँ चाहिँ यो भुसुनाले लास्टै टोकिरहेछ। झन्डै सक्यो यार। तिर्खा त जे होस् मलाई डरै लागेको थिएछ। यो बिस्कुट मैले लिएर आएको थिएँ, कस्तो खालको परेछ, ए खोल मात्र रहेछ नि त नि, तिनवटा रहेछ। फेरि यहाँ कोरियामा चाहिँ यो फोहोरहरू चाहिँ फाल्नु मिल्दैन क्या साथीहरू, जताततै जङ्गलै भए पनि। यो चाहिँ अब चट्ट म तल रुममै पुऱ्याएर छोड्छु क्या, कि फोहोर फ्याँक्ने ठाउँ छ भने कतै त्यहाँ पुऱ्याइन्छ अनि रुममै पुऱ्याउँछु। बिस्कुट कस्तो छ ल, कोरियाको बिस्कुट चाहिँ साह्रै नमिठो क्या, गुलियो मात्र हुन्छ, तर मिठो रहेछ यो त। मच्छर के साह्रो आएको यार, हा हा मिठो बिस्कुट। म फोटो भिडियोहरू चाहिँ खिचेको छु, बढी मात्रामा चाहिँ फोटोहरू हेरिदिनु होला, कस्तो के लाग्छ प्रतिक्रिया दिनु होला। यस्तो छ बिस्कुट चाहिँ रमाइलो। अब पुगिन्जेलसम्मको भिडियो म बनाउँछु र हेर्नु त यहाँ रमाइलो ठाउँमा खाइरहेको छु। ल साथीहरू, अब मैले यहीँबाट सुरुवात गरेको थिएँ, यहीँबाट अब भिडियो चाहिँ म अन्त्य गर्दैछु। कस्तो के लाग्छ कमेन्ट गरिदिनु होला। म चाहिँ मेरो अब यहाँनिर सामान चाहिँ प्याकिङ गर्दैछु है साथीहरू। सामान अब राख्नु पर्यो होइन, सामान मैले प्याक गर्दैछु मित्रहरू। विशेष गरी सामान प्याक गरेर चाहिँ अब साइकलबाट लाग्ने हो साथीहरू। सामान प्याक गर्दैछु, हेर्नु होला। विशेष गरी यताबाट पो गरौँ थियो, सामान प्याक गर्दैछु, झोला सोला टक्क खोल्ने, सामान प्याक गर्ने हो अनि लाग्ने हो। अब यस्तो छ सामानहरू होइन। सामान प्याक गर्दैछु, सामानहरू त फुक्नु परेको। क्यामेरा अफ छ, क्यामेरा टक्क अफ गर्ने टक्क होइन। अनि अब लेन्स ठ्याक्क राख्ने, लेन्स ए फुट्यो भने त फेरि गयो मित्रहरू, अर्को तनाव हुन्छ। यो होइन रहेछ। यो सामान मैले यसको चाहिँ अगाडिको भाग हो, यो चाहिँ छोप्नै पर्ने हुन्छ, धुलो सुलो स्केच भयो भने चाहिँ किन्नु सकिँदैन साथीहरू, धेरै महँगो परेको, त्यही भएर यस्तो छ। अब क्यामेरा स्यामेरा गएर पुछ्ने हो। टक्क यो चाहिँ यहाँभित्र झोला छ, झोलामा चट्ट राख्ने। अनि अबदेखि लिएर यो लेन्स पनि एकदमै महँगो छ, यसलाई चाहिँ सुरक्षित गर्ने राख्ने। जति खिच्नु खिचिहाल्यो होइन, इच्छाहरू अब पुरा भयो भनौँ न। अनि यसो गर्ने, यसलाई ड्याङ्ग यसरी राख्ने, राखेपछि यसलाई कस्तिने एकछिन, सरी, यस्तो भयो भने त बर्बाद हुन्छ नि फेरि। यो लेन्स यो छोप्नु पऱ्यो के, यो छोपेन भने गयो मित्रहरू। साह्रो छ नि क्यामेरा भन्नु मात्र एकदमै साह्रो छ। झोलामा प्याक गरेँ। आजको ख्याङसानको यात्रा यस्तै भयो मित्रहरू। क्यामेरा मैले यता अलिक जोगाउनेपट्टि यसरी राखेँ। अब यो मैले भित्रको लगाएँ मित्रहरू। झोला अब विशेष त यो त यहीँ होस्। ल साथीहरू, अब यो झोला मैले यसरी प्याक गरेँ, फोहोर पनि हालेँ। अब तपाईँहरूलाई कस्तो के लाग्छ साथीहरू, यो यहीँबाट मैले सुरु गरेको थिएँ, यहीँबाट मेरो भिडियो अन्त्य गर्दैछु। टोइलेट चाहिँ त्यहाँ रहेछ। अब गुलाब फुल्ने समयमा फेरि एकपटक आउनेछु। यस्तो राम्रा राम्रा फुलहरू हेर्नुहोस्, एकदमै मनमोहक फुलहरू फुलेका छन्। यति भन्दै आजको हङखोला भ्लगबाट तपाईँहरूकै प्रिय साथी म बिदा हुन चाहन्छु। नमस्ते।